नमस्ते, म चन्द्र पाखरिन। ल साथी हो, मेरो भ्लगमा यहाँलाई स्वागत गर्न चाहेँ। र आज चाहिँ म फरवनी टु सोएकको यात्रा गर्दैछु साथी हो। र सोएक जाने क्रममा चाहिँ हाम्रो बहिनी, मेरो चाहिँ आफ्नै बहिनी रहेछ यहाँ, के अरे
रसेलाई तपाईँले हो पैसा
निजगढको बहिनी हुँदो रहेछ होइन। अनि अरू अरू बहिनीहरू पनि हुनुहुन्छ र बहिनीहरूसँग म केही यसो कुराकानी गर्न चाहेँ मैले। के जोडका हाँसिरहनु भएको?
के त
राम राम राम। अनि बहिनीहरू यहाँ आउनु भएको कति भयो? बहिनीहरूको कामको कुराहरू के कस्तो छ? कम्पनीले के कस्तो फेसिलिटी दिइरहेछ? म केही कुराकानीहरू गर्छु बहिनीहरूसँग। बहिनी दर्शन नमस्ते,
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ नि? अनि कुवेत आउनु भएको कति हुनुभयो?
हामी भर्खर 3-4 महिना। म चाहिँ 3 महिना।
ए हजुर 3 महिना भनेपछि अरू बहिनी 4 महिना भनेपछि कम्पनीले के के सुविधा दिइरहनु भएको छ हजुरहरूलाई?
4 महिना।
कम्पनी के कस्तो छ?
ए सबै बस्ने खाने
कम्पनीले जे होस् सुविधाहरू फेसिलिटीहरू राम्रै दिएको छ होइन?
एकदम राम्रो।
खाना बस्न दिएको छ, सेलेरी टाइममा दिएको छैन?
हजुर
दिएको छ भनेपछि कम्पनी राम्रै रहेछ होइन?
राम्रै छ।
भनेपछि आज हामी ट्याक्सीमा के अरे जाँदैछौँ, यो ट्याक्सीको भाडा पनि कम्पनीले दिन्छ होइन त?
हजुर
ल हेर्नुहोस् है साथीहरू, कति कम्पनीहरूले चाहिँ अब भनेको टाइममा सेलेरी नदिने, खाना नदिने गर्छन् भने कति कम्पनीहरूले चाहिँ हेर्नुहोस् सुविधाहरू यसरी दिएको हुन्छ होइन। ट्याक्सीमा जाने आउने, ड्युटी जाँदा पनि आउँदा पनि के अरे ट्याक्सीको भाडा चाहिँ कम्पनीले पे गर्नुहुन्छ है त साथीहरू। अनि के अरे हजुरहरूको सबै अब 2 महिना 3 महिना भनेपछि त भिसा सिसा सबै लागिसक्यो होला नि त होइन?
हजुर
सेलेरीहरू पनि थापिसक्नु भयो?
हजुर।
सेलेरी कति थाप्नुभयो त?
ए स्यालेरी त थाकिसक्यो होला अब 4 महिना।
तपाईँहरूको एक्ज्याक्टली सेलेरी चाहिँ कतिमा आउनुभयो?
120।
120मा भनेपछि 120मा कम्पनीले सबै कुरा दियो भनेपछि 100 दिनार चाहिँ बचाउनुहुन्छ होइन?
हजुर हजुर।
20 दिनार यताउता खर्च भयो भने भनेपछि 100को भनेपछि त 40,000 45,000 जस्तो जे होस् महिनामा कमाइरहनु भएको छ होइन? तपाईँहरू जस्तै दिदीबहिनीहरू कोही अब नेपालबाट नयाँ आउने चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ त? के सल्लाह सुझावहरू दिनुहुन्छ? भन्नु न, नलजाइकन भन्नु न।
म भन्दैन भन्नुभएको।
उहाँहरू लजाइरहनु भएको छ होइन? अब फर्स्ट टाइम भएर नि होला, लजाउनु पर्ने कुरा केही छैन होइन? आफूलाई मनमा लागेको कुरा, यो विदेश आउँदाखेरि के के गरेर आउँदाखेरि राम्रो हुन्छ, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर भन्दा हुन्छ नि त।
भन्नु दिदी।
ल ल भन्नु दिदी,
भन्नु त दिदी, उयो दिदीलाई भनेको यता दिदी।
आउँदैन हौ। उता भन्न लगाउनु म त उसलाई त थाहा छ सबै, पहिला नै आउनु भएको हो।
ल दिदी भन्नु। ल है साथीहरू, हाम्रो दिदीबहिनीहरू चाहिँ हानाथाप गरिरहनु भएको छ।
निमालाई म त पहिला पनि आएको मान्छे
अनि यता चाहिँ मेरो आफ्नै अङ्कल हुनुहुन्छ होइन, ड्राइभ गर्दै हुनुहुन्छ अङ्कल।
अङ्कल बोल्नु न।
अनि अङ्कल, मेरो अङ्कल आउनु भएको छ कति हुँदा कुवेतमा?
भयो 4 वर्ष।
मैले कुवेत कस्तो लागिरहेको छ त हजुरलाई?
साह्रै राम्रो छ नि,
कुवेत भनेपछि फाटिरहेछ।
एकदम मजाले।
ल है साथीहरू, तपाईँहरू पनि कुवेत आउनु चाहनुहुन्छ भने चाहिँ केही काम सिकेर आउँदाखेरि चाहिँ एकदम बेटर हुन्छ होइन?
मैले गरेँ
यहाँ मेरो काका चाहिँ अब हेर्नुहोस् ड्राइभर गरिरहनु भएको छ, हेर्नुहोस् त जिन्दगी कस्तो छ ड्राइभरको जिन्दगी, सर र होइन। अब गाडीभित्र अब यता दिदीबहिनीहरू लिएर होइन, कुनै बेला ए भनेपछि सल्लाह सुझाव केही दिन चाहनुहुन्न नयाँ आउने दिदीबहिनीहरूलाई?
भन्नु त भन्नु भन्नु न।
सोध्नु न।
सोध्नु रे के दाइ?
ए मैले हजुरलाई सोधेको चाहिँ अब जस्तै तपाईँहरू त यहाँ आइसक्नु भएको छ, तपाईँहरू दुःख सुख के कस्तो हो अलिअलि बुझिसक्नु भयो होइन?
कहाँ
अनि विदेश आउँदाखेरि चाहिँ दिदीबहिनीहरूलाई के गरेर आउँदाखेरि राम्रो हुन्छ? काम सिकेर आउँदाखेरि बेटर हुने रहेछ कि मान्छेको लैलैमा लागेर आउँदाखेरि राम्रो हुने रहेछ कि
काम सिकेर कुरो।
सिप सिकेर राम्रोसँग बुझेर आउँदा राम्रो।
जसको पाए त्यसको भरमा परेर होइन म के अरे यति सेलेरी हुन्छ, यस्तो काम हुन्छ भनेर।
मान्छेको भनेको सुनेर आउनुभन्दा आफैले बुझेर जानेर आउँदा राम्रो।
ल हेर्नु के अरे सुन्नुहोस् है, यहाँ के अरे कुवेत आउनको लागि चाहिँ के काम सिकेर र एकदम सकेसम्म बुझेर होइन, काम सिकेर मात्रै पनि हुँदैन है। काम सिकेर आएर पनि यहाँ कम्पनी राम्रो पर्दैन अब भनेदेखि चाहिँ एकदमै दुःख पाउनुहुन्छ। त्यही हुनाले काम सिकेर र एकदम बुझेर आउनु होला भन्न चाहन्छु। यो विदेश हो होइन, यो आफ्नो स्वदेश जस्तो हुँदैन। यहाँ आएपछि उनीहरूले भनेको जस्तै गर्नुपर्छ, हामीले भनेको जस्तो हुँदैन केही पनि। यही भन्न चाहन्छु। ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अर्को भ्लगमा भेटौँला। Thank you so much. ल साथीहरू, फाइनली हामी चाहिँ अहिले कुवेत सिटीमा आइपुगिसकेका छौँ। है त यो कुवेत सिटीको भिडियोहरू चाहिँ अब यता चाहिँ यो लिबरेसन टावर है। म त एक्ज्याक्टली काम भनेको चाहिँ आज यहीँ लिबरेसन टावरमा छ। त्यो अगाडि देखिरहनु भएको चाहिँ यो चाहिँ ओरिएन्टल टावर हो। यो सिधा देख्नु भएको छ नि तपाईँहरूले। आज चाहिँ चिसो भए पनि हल्का घाम लागेको छ है। मौसम चाहिँ एकदमै राम्रो छ आजको वेदर।